यो तपाईहरुले देख्नुहुँदैछ यहाँ साकेला पर्व, विशेष गरी राईहरूको चाड उम्बौली चाड मनाइरहेको छ। यहाँ उम्बौली चाडमा यहाँ सानो स्टल पनि राखेको छ। पुरानो घर यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। पुरानो पुरानो सामानहरू जस्तै यहाँ देख्न सक्नुहुनेछ तपाईले ढुँड, मौरीको ढुँड, हलोलाई राई भाषाबाट हारा भन्दो रहेछ भने यो ओखली जुन देख्नुहुँदैछ ओखलीलाई छुम्पु भनेर हामीले जानिने रहेछ। र यहाँ यस्तै प्रकारले धेरै धेरै सामग्रीहरू राखेको छ। र यहाँ देख्नुहुँदैछ टोलोङ
सजिलो सबैलाई पढ्नु।
र यसलाई छाइमखा, पेचा, वेबुक
त्यो म
हजुर,
र यहाँ धेरै सामग्रीहरू देख्नुहुँदैछ।
चुरम्बी
जस्तै यो चोयाले बुनिएको छ।
उहिले माछा बोक्ने भनौँ न।
ल यसलाई लुत्मा भन्दो रहेछ भने यहाँ धेरै धेरै सामानहरू देख्नुहुँदैछ।
हजुर,
यो चाहिँ बेखा चाहिँ
उहिले डकुमेन्ट्सहरू राख्ने यसलाई चाहिँ
ल यसलाई चुरुम्बी
अच्छा अच्छा अच्छा,
पर्स पैसाहरू राख्ने चाहिँ।
भनेर भनिँदो रहेछ।
हजुर, देख्ने हामीले देखा भनिन्छ यसले चाहिँ।
अच्छा, बेखा है।
हजुर,
नाङ्लोलाई चाहिँ याप्सापा भन्दो रहेछ।
या सपा यो चाहिँ मेन चाहिँ यो चाहिँ उयो हो।
यापमापा।
अब अहिले त के भन्छ पिठो चाल्ने
ए नाङ्लै चाहिँ होइन, चाल्ने चाल्ने।
चाल्नी पाइन्, अहिले चाहिँ लाबरको पाइन्छ, पहिला चाहिँ यस्तोको बनाइन्थ्यो।
अच्छा अच्छा अच्छा,
नाङ्लो चाहिँ यो, नाङ्लो चाहिँ यो अब त्यसको छेन्द्र छ, यसको चाहिँ छैन, सेम हो नाम चाहिँ।
छैन, छेन्द्र छैन हो। अच्छा अच्छा अच्छा, ए याप्सापा भन्नु चाहिँ याप मापा।
र तपाईहरुले यहाँ ग्यालेरी पनि देख्न सक्नुहुन्छ। ग्यालेरीमा धेरै पुराना पुराना सामानको फोटोहरू लगाइएको छ। जस्तै राजा रानीको फोटो पनि यहाँ लगाइएको छ पारुहाङ
यो चिज चाहिँ नयाँ देखेँ मैले।
यो चाहिँ छोरी मान्छे आउनु चाहिँ पर्छ।
सुङनीमा। र उहाँहरूको एकदमै पूजा गर्ने योग्य चिन्डो पनि उहाँले देख्नुहुँदैछ।
उहिले चाहिँ लिडेसर भनिन्छ कि अब यसो अब छोरी मान्छे आउँदा
यहाँ धामी पनि देख्नुहुँदैछ।
यसरी निकाल्नु मिल्छ यसलाई, एकछिन निकाल्नु।
चाहिँ उयो हुन्छ होइन, यो ठिक्का चाहिँ यसरी उड्छ हो। केजी यो
यसलाई त के पो भन्नुभयो? यसलाई
खासै तराजु रहेछ चाहिँ हाकमा यो भन्दो रहेछ, डाकमा यो भन्दो रहेछ।
तराजु नै हो। हजुर
लिडेसेर भन्ने यही हो।
हजुर, यही हो,
निकाल्नु मिल्छ।
लिडेसेर देख्नुहुँदैछ। पहिला सामान जोख्ने काम चाहिँ लिडेसेरमा गरिन्थ्यो यसरी। र फोटो ग्यालेरीमा अरू चिज पनि देख्नुहुनेछ तपाईँले।
पहिलाको तराजु नै यही हो।
धामी झाँक्रीहरूको बिजुवा, फेदङबा
यसलाई चाहिँ यहीँ झन्डाउनु पर्थ्यो, झन्डायो
हजुर,
जति पनि छ राईको संस्कृति झल्काएको छ भने
अनि त्यहाँदेखि यहाँ
के लाउने अन्नहरू औलिँदा।
यहाँ चर्खा देख्नुहुँदैछ।
1 केजीको चाहिँ सिधा
चर्खाले चाहिँ एउटा भेडाको उनबाट डोरी बुनिन्थ्यो, डोरीबाट लुगा बुनिन्थ्यो।
हजुर, यसो गरेर सिधा यत्तिकै सिधा भएर चाहिँ अब तपाईँ लम्बाइ यो चाहिँ यसो अब कति सिधा भयो भने
र यहाँ धेरै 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 विभिन्न प्रकारको सामान देख्नुहुँदैछ। यसलाई डेली भनिन्छ। डेलीमा धेरै धामी झाँक्रीहरूले पनि सामान बोक्ने गर्थे भने पहिला पहिला गोठ बस्दा सामानहरू यस डेलीमा राखिन्थ्यो।
यो चाहिँ केजी केजी बनाएको
यसलाई देख्नुहुँदैछ।
त्यस्तो
यो थुम्चेमा धेरै सामानहरू पहिला पुरानो जमानामा बोक्ने गरिन्थ्यो भने यहाँ राई जातिको देवदेवता पनि यहाँ राखेको छ।
एउटा चाहिएको यो।
तीन चुला, विशेष गरी तीन चुलाको महत्व यहाँ एकछिन आउनुहुन्छ तपाईँ।
हो यस्तो।
यो कम्ती भयो, अलिअलि कम्ती भयो
हजुर,
यहाँ तीन चुला देख्नुहुँदैछ।
है।
तीन चुला विशेष गरी राई जातिले पुज्ने गरिन्छ भने तीन चुला नै राई जातिको देवता भनेर पनि मानिएको छ।
यो ढोक्ला पनि अहिले त ढोक्ला छ, अहिले चाहिँ त्यो सानो यस्तो
यहाँ धनुकाँड पनि देख्नुहुँदैछ र राई जातिले प्रयोग गर्ने धनुकाँड तपाईँहरूले देख्नुहुँदैछ।
उँभो गऱ्यो भने बेसी।
र धेरै सामानहरू यहाँ देख्नुहुँदैछ, पुराना पुराना सामानहरू जो हामी माझ अहिले लोप भइसकेको छ।
भन्ने चाहिँ यहाँ
र यसरी नै हामीले यस संस्कृतिलाई झल्काएर राख्यौँ भने भोलिको दिनमा हामीले पनि नानीहरूलाई यही संस्कृति सिकायौँ भने यो संस्कृति लोप भएर जाने छैन।
यता मन्दिर चाहिँ
र यसरी नै हामीले नै सिक्नुपर्छ, यो पुराना पुराना सामान राख्ने आदत गर्नुपर्छ। र राई जातिको तीन चुलाको धेरै महत्व छ र उहाँहरूले पूजा पनि गर्नुहुन्छ तीन चुलालाई। उहाँले बताउनुहुनेछ कि तीन चुलाको के महत्व छ भनेर।
यो भनिन्छ छेकालुङ। यो भनेको बार, छेकालुङ भनेको चाहिँ बार चुलाको। अनि नेलुङ, तारालुङ, याङलुङ भनिन्छ यसलाई चाहिँ।
यसमा चाहिँ पितृहरू राखिन्छ कि
यसमा चाहिँ पितृहरू राखिन्छ। हाम्रो पितृहरू चाहिँ यहाँ राखिन्छ,
र पितृहरू राखेर पूजा पनि गरिन्छ।
पछि पूजा गरिन्छ यहाँनिर। अब उँभौली उँधौली, कोही कसैले उँभौलीमा गर्ने गर्छन्, कसै बेला उँधौलीमा।
हजुर हजुर, उधौलीमा।
हजुर,
र अहिले वैशाखी जुन पूर्णिमा छ त्यो चाहिँ उभौली गरिँदैछ होइन?
अहिले उँभौली। हजुर सर,
उधौली र उभौलीको विधि विधान एउटै छ कि विभिन्न प्रकारको विधि विधानहरू छ?
एउटै हुन्छ।
उभौली पनि एउटै प्रकारले गरिन्छ, उधौली पनि एउटै प्रकारले गरिन्छ।
हजुर, एउटै। हजुर
जस्तै मुन्दुमबाट गरिन्छ।
हजुर, हाम्रो
राई जातिको सबैभन्दा विशेष किताब भनेको मुन्दुम हो र मुन्दुमबाट नै उहाँहरूले गर्ने हुन्छ यहाँ पूजाआजाहरू।
हजुर।
र यस्तै प्रकारले साकेला मनाइन्छ उँभौली उँधौलीबाट। र यहाँ विशेष गरेर उहाँहरूले धेरै पुरानो सामानहरू यसरी लोप हुने सामानहरू राख्नु भएको छ। र तपाईँलाई समयको लागि एकदम धेरै धेरै धन्यवाद।